यस्तो पो जमाना, आहा यस्तो पो जमाना।
ए गोकुले, तेरो हातमा किन किरा परेको हँ? बिहान बिहान कस्तो मुडमा नाचिराखेको थिएँ, ठ्याक्क बन्द गरिदियो।
चिया चिया। अरे होइन, यो उमेरमा के नाच्नु मन लाग्यो जीवालाई? अहिले घाम लागेको बेला बुढो कम्मर पिटिक्क भाँचिन्छ अनि थाहा हुन्छ। अनि जिन्दगीभरि कुँजो भएर कोठामा बस्नु पर्यो भने के गर्ने नि?
ए गोकुले, होइन तैँले मलाई बुढो भन्ने ठानी सिक्या हो? अनि यो हड्डी ब्रोइलर कुखुराको हड्डी हो?
जीवा म लागेँ।
अहै, कता जाने? मैले अस्ति भनेको कुरो के भयो? मलाई जानकारी दिनु पर्दैन?
ए त्यो अस्ति भनेको कुरो अर्को हप्ता हुन्छ रे जीवा।
ए, म मन्दिर नगई छाड्दिनँ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शुभा धात्री। हे नौदुर्गे आमा रक्षा गर्नुहोस् प्रभु, हे लक्ष्मी माता, हे लक्ष्मी आमा रक्षा गर्नुहोस् प्रभु। बिहान उठेदेखि एकछिन हात खाली हुने होइन, यो घरको चालामाला देखेर त मलाई दिक्क लागिसक्यो। हे भगवान, तिमीसँग मान्छेलाई दिने बुद्धि छ भने हाम्रो घरको परिवारलाई अलिकति देऊ न।
होइन ए बुढी, अलि मनमनै पूजा गर्ने, यहाँ हिसाब किताब गोलमाल भइसक्यो के? कराकी छ कराकी छ, भगवान्लाई पनि दोगन पारिदिइसक्यो भने। होइन पूजा गर्दा दुर्गा भवानी भनेको सुन्ने कि तेरो फतर फतर सुन्ने? हँ?
अँ, मै त फतर फतर गराइरहन्छु नि, तपाईँको लागि सधैँ मै नराम्रो हुन्छु। घरका सबै साहेब साहेबनी भइहाले, अलिकति राम्रोसँग पूजा गरौँ भनेको सधैँ यस्तै हो। जय जगदीश हरे, जय जगदीश हरे। गाईहरूले खानेकुरा खान नपाएर किला दाम्ला नै ओखल्न लागिसके, बाख्राहरू कराएर गाउँै उचाल्न लागिसके। होइन, बुहारी भन्नेलाई बिहानदेखिको लिपस्टिक पाउडर दल्दामा ठिक्क छ, अनि त्यति खानेकुरो खानिदिए भए हुँदैन थियो। खाने बेलामा चाहिँ भत्तेर पकाउनु पर्छ, घरमा कसैले सिन्को भात्ने होइन। अँ साँच्ची पर्सि नारायण पूजा छ, केही किलमेल गरेको छैन। सुन्नुभयो होइन भने?
सुने सुने। होइन यो रामप्रसाद पनि कस्तो बेलामा जन्मेछ, महिनै पछि नारायण पूजा लाउनु पर्ने। यसैले गर्दा मेरो सब हिसाब किताब गोलमाल गोलमाल भइरहेछ।
के घुप्लुक्क परेर बसे? लिसन यता।
के लिसन भनेको? तिमीले मलाई केही भनेकै छैनौ।
वाट? तिमीलाई मैले अस्ति नै भने होइन, बजारमा नयाँ कुर्ता सुरुवालको न्यू फेसन कमिन भइकन गोइङ हुन लागिसक्यो। तिमीले नलाइदिने भए खोइ मनी ल्याऊ, आज म आफै सहर गएर सपिङ गरेर ल्याउँछु।
होइन, अस्ति भर्खर नयाँ कुर्ता सुरुवाल सिलाएको थियो, फाटिसक्यो र भने।
के रे के रे, डन टक रस my talk, तुरुन्तै 2000 रुपियाँ देऊ। एउटै कुर्ता सुरुवालले वर्षभरि पुर्याउने उजमना केटी हुँ र म?
पैसा त छ, बालाई हिसाब किताब बुझाउनु पर्छ। बाको बानी तिमीलाई थाहा छँदैछ नि।
त्यो मलाई थाहा छैन। I want 2000 money, okay?
अब तिमीले भनेपछि हुन्छ भन्नै पर्यो नि।
ल यी स्वामीजी त अझ पो ओम गरिरहेछन् भने। अनि यो चिया कहिले खाने हो? ओहो, यिनी त चिया नापेर पो खान्छन् फेरि। कता राखेको छु फेरि खोइ। अब 80 वर्षको जीवा चाहिँ माथि डान्स गर्दैछन्। यी पनातीलाई फेरि के भयो कुन्नी? हे भगवान्, अनि कस्तो जमाना आयो घाम लाग्यो बेला। यो घरको ताल देखेर त म त छक्कै पर्छु भने।
शान्ति शान्ति शान्ति। ए गोकुल दाइ, चिया ल्याउनु भयो? नापेर त ल्याउनु भयो होइन?
नापेरै ल्याएको छु नि घाम लाग्यो बेला, फेरि ननापे भने हजुरको पेट गडबड हुन्छ। लिनुहोस् ल। साँच्ची रामबाबु, चामल सकिया थियो, के गर्ने?
आज दिउँसो म ढिकीमा चामल तयार पारौँला, पिठो त छ होइन? आज म सब्जी र रोटी खान्छु। 100 ग्राम बराबरको 3वटा रोटी बनाउनु, 150 ग्रामको सब्जी बनाउनु। हतियारले काँचो सब्जी चाहिँ नकाट्नुहोस् न, कि ढुङ्गाले थिच्नुहोस् कि त हातले चुडाउनुहोस्।
तपाईँको भान्सा कसरी तयार पार्नुपर्छ भनेर त मलाई थाहा छैन नि घाम लाग्यो बेला। ल म अहिले लागेँ पनि।
रामप्रसाद बाबु
ए भोले काका,
के गरिरहेको?
यो त मेरो नित्य कर्म नै हो नि।
जीवा कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ होइन?
जीवा सधैँ जसो माथि व्यायाम गर्दै हुनुहुन्छ।
ए म एकचोटि भेटेर आउँछु है बाबु। जीवा नमस्कार।
ए आइस भले, ल बस।
हजुर। होइन है काजीबा, यो रामप्रसादलाई के भएको छ? कोठा बसेर स्वाफुवा स्वाफुवा गर्छ, ठाउँ न कुठाउँ हा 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 गरेर हाँस्छ। होइन बिरामी छ क्या हो?
अनि के को बिरामी हुन्थ्यो त्यो? कहिल्यै पनि बिरामी नहुन, जिउलाई तन्दुरुस्ती राख्न बुढापाको जस्तो व्यायाम पो गर्छ त त्यो त।
ए त्यसो भए यो व्यायाम त जीवाले पो गर्नुपर्ने छ होइन त जीवा?
ए तैँले मलाई बुढो देखिस्? परिआयो भने तँ जस्ता दुईजनालाई त कराप कुरूप।
हो जीवा हो। अब तपाईँको जमानाको जस्तो खान्की कहाँ पाउनु? अहिले खान्की त पेट मात्रै भर्ने हो, सबै नक्कली। के गर्नु, मर्नु भएन।
त्यस जमानाको तँ कुरै नगर। बरु तँ यहाँ किन आएको, जुन काममा आएको होस् त्यो मलाई भन्न, किन कुरा घुमाइरहन्छस्?
कुरो के भने नि काजीबा, बहिनीको बिहेको कुरो आएको थियो, तपाईँसँग सल्लाहमा आउँ कि भनेर आएको।
ए बहिनीको बिहाको कुरा आएको थियो, त्यसो भए पार्टी चाहिँ धुमधामले दिनुपर्छ। खसीको मासु, कुखुराको मासु, माछा तार्ने, दही ल्याउने, अचार बनाउने, अनि जमाना अनुसारको त गर्नै पर्यो नि। अब जन्तीमा चाहिने राम्रा राम्रा केटीहरू पनि होइन, मेरो भनाइको मतलब केटाहरू पनि आउँछन्, इज्जत त राख्नै पर्यो नि।
त्यो त हो जीवा।
अरू कुरा दिमागमा राख्दै नराख, अहिले मैले जे भनेको छु त्यो कुरा सम्झी, 10वटा कुरा नगर, जा।
हस् जीवा।
ल नमस्कार नमस्कार।
तेरिका 80 वर्ष मान्छे बहिनीको बिहेको कुरो आएको थियो भन्न भ्याएको हो र अनुहारै पठाइदियो नि भने।
ए अनि बलले बिहान बिहानै आइसस् त?
जीवालाई भेट्न आएको भने
जीवालाई भेटिस् त?
भेटेँ।
अनि केही सल्लाह थियो कि?
खासै त्यस्तो त केही थिएन, बहिनीको बिहेको कुरो आएको थियो।
हेर बाबु, जमाना अलिक खराब छ, पैसो त्यसै आउँदैन, धेरै तडक भडकको बिहे चाहिँ नगर्नु। यी गाउँले भने त खान्छन् जान्छन्, उही खर्चै मात्रै बढ्छ के।
यी यो बुढाको कुरा नसुन ब्यारे। बिहे जस्तो कुरो अलिक विचार पुऱ्याउनु पर्छ। छोरीलाई माइतीले दिने भनेको त्यही बिहेको बेलामा हो। केही कुराको कमी हुनु हुँदैन नि। फेरि घर कस्तो छ, ठुलो परिवार भएको ठाउँमा त बहिनी दिनु हुँदैन क्या।
हुन्छ काकी, म बुझिहाल्छु नि।
हेर बले, अरू जेसुकै गरे पनि पैसा चाहिँ बचाउने उपाय गर, बुझिस्? नभए हिसाब गोलमाल होला नि।
भइहाल्छ नि काका। खोइ म अहिले चाहिँ जाउँ क्यारे।
होइन, कति पैसाको कुरा गरे भने कस्तो चुइया बुढो होला।
ए काका, भेट भयो त जीवासँग? साँच्ची के कुरा गर्न आउनु भएको थियो कुन्नी?
यसलाई पनि भन्ने कि नभन्ने, यसले पनि अलमलारै पठाइदिने होला।
ए काका, के सोच्नु भएको? कि केही नराम्रो भयो?
के नराम्रो हुनु नि, राम्रै छ नि। बहिनी रूपाको बिहेको कुरो चलेको थियो, त्यही कुरो गरौँ भनेर आएको। के के हो के के हो?
हेर्नुहोस् काका, बिहे चाहिँ परम्परा अनुसार नै गर्नुपर्छ। हाम्रो मौलिक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। नौमती बाजा पञ्चे बाजा बजाएर डोली लिएर जन्ती आउनुपर्छ। दाल भात तरकारी धोती पाटा फेरेर टपरीमा खानुपर्छ। रात परेपछि सिलोक भजन गाउँदै तोकिएको लगन छोपेर बिहे गर्नुपर्छ। बुझ्नुभयो त काका?
बुझेँ बुझेँ, बुझ्दै आएको छु बाउ। ल बाउ, म त अहिले जान्छु है।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, हामीले खान पर्दैन। हामीले लाएको बाली नाली तिमीहरूको हरा घाँस हो, हो? तिमीहरू धनी बानी भयो भनेर हेर्न पाइन्छ हो? ए छिटो बाहिर निक्ल, हो, छिटो बाहिर निक्ल भनेपछि ए निक्ल।
अँ शङ्खी काका, अनि किन कराएको घाम लाग्यो बेला?
अझ किन कराएको भन्छस् भतुवा?
यस्तो पो जमाना, आहा यस्तो पो जमाना।